आजदेखि नेपालमा राजा आइबक्सन हुन्छ, राजाले शिरपेच लगाइसिन्छ, राजाले जो हुकुम बक्सनुहुन्छ हामी मान्न तयार छौँ। राजावादीले राजालाई जुन गर्ने सम्मान रेस्पेक्ट चाहिँ यस्तो हुन्छ। त्यही राजावादीले राष्ट्रपतिलाई चाहिँ, राष्ट्रपति आउँदै हुनुहुन्छ, राष्ट्रपतिले जे भन्नुहुन्छ हामी त्यही मान्दछौँ, राष्ट्रपतिको स्वागतको लागि सबैजना आउनुहोला। अनि राजालाई चाहिँ आइबक्सनुस्, खाइबक्सनुस्, भनिबक्सनुस्, भनिसिन्छ, गरिसिन्छ होइन। राजा महाराजाको हुकुम छ, आदेश छ, अनि राष्ट्रपतिले भन्नुहुन्छ, गर्नुहुन्छ, खानुहुन्छ, राष्ट्रपतिले भन्नुभएको छ। किन राष्ट्रपति र राजा बीच यतिको जुन भिन्नता छ बोलिने व्यवहारमा राजावादीहरूको? राजा त जनताले चाह्यो भने आउँछ, जनताले चाह्यो भने फ्याँकिन्छ, त्यो जनताले जे चाहन्छ त्यही हुने हो। तर राजा र राष्ट्रपतिलाई बोलिने जुन भाषा शैली चाहिँ किन फरक छ भन्दा, राजालाई चाहिँ नेपाली जनताले अथवा राजावादीहरूले राजाको गोडामा गएर ढोग्छन् होइन, शिर निहुराएर ढोग्छन्, तर राष्ट्रपतिलाई परैबाट हेलो गर्छन्। तर व्यवहार दुइटैलाई एउटै हुनु पर्यो के। हामीले राजाभन्दा चाहिँ त्यसरी बोल्ने, राष्ट्रपतिभन्दा चाहिँ त्यसरी बोल्ने होइन, दुइटैलाई गर्ने सम्मान एउटै हुनु पर्यो। ढोग्नु पर्दैन आजभोलि, ढोग्नुपर्छ भनेको होइन, तर व्यवहार चाहिँ बोलिने जुन शब्द चाहिँ एउटै भइदिए राम्रो हुन्थ्यो। राजावादीले बोल्ने भाषाप्रति तपाईँको धारणा के छ? के राजालाई त्यसै गरी बोल्नुपर्छ अथवा राष्ट्रपतिलाई चाहिँ त्यसै गरी बोल्दा पनि ठिक हुन्छ? कमेन्ट गर्नुहोला, भिडियोलाई सेयर गर्नुहोला।